नमस्ते, म कमाल लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को विज्ञान विषय अन्तर्गत interrelationship among the plants, animals and माइक्रोअर्गानिजममा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, आजको कक्षा सुरु गरौँ है त।
एउटा सानो सब टपिकमा अध्ययन गर्नेछौँ, जसको टपिक रहेको छ, जसको शीर्षक रहेको छ interrelationship among the plants and animals and microorganisms. Plants, animals र माइक्रो अर्गानिजम चाहिँ एकअर्कामा कसरी निर्भर छ, यिनीहरूको चाहिँ एकअर्कामा इन्टर रिलेसनसिप चाहिँ कस्तो छ भन्ने कुरामा चाहिँ आज हामी छलफल गर्नेछौँ, यानि कि डिस्कसन गर्नेछौँ। ओके, आजको कक्षा सुरु गरौँ है। ओके, हेर्नुहोस् त, plants, animals and microorganisms are interrelated in ecosystems through a various biological process such as food chains, nutrient cycling and symbiotic relationship. Their interactions helps to maintain the ecological balance and sustain life on earth. हाम्रो अर्थमा चाहिँ लाइफ कसरी सस्टेन भइरहेछ भन्दाखेरि यही प्लान्ट्स, एनिमल्स र माइक्रो अर्गानिजम्सको चाहिँ एकअर्कामा इन्टररिलेसनसिप भएर नै चाहिँ के भइरहेछ भन्दाखेरि लाइफ अन अर्थ चाहिँ सस्टेन भइरहेछ। अनि यो चाहिँ के छ भन्दाखेरि इकोलोजिकल ब्यालेन्स पनि चाहिँ यसरी नै भइरहेको हुन्छ। ओके, अब प्लान्ट्स, एनिमल्स, माइक्रो अर्गानिजम्स एकअर्कामा निर्भर भएन भने, एकअर्कामा इन्टररिलेसनसिप भएन भने चाहिँ के हुन्छ भन्दाखेरि लाइफ अन अर्थ चाहिँ पोसिबल छैन र इकोलोजिकल ब्यालेन्स पनि चाहिँ के हुनसक्छ, पोसिबल हुँदैन। अब यसको लागि प्लान्ट्स, एनिमल्स र माइक्रो अर्गानिजम चाहिँ कसरी एकअर्कामा निर्भर, एकअर्कामा इन्टररिलेसन छ, इन्टरकनेक्टेड छ त? इन्टरकनेक्टेड कसरी छ भन्दाखेरि चाहिँ के को थ्रुबाट छ भन्दाखेरि various biological process such as के रहेछ त्यो बायोलोजिकल प्रोसेसभित्र चाहिँ के के पर्ने रहेछ भन्दाखेरि फुड चेन्ज, न्युट्रिएन्ट साइक्लिङ र सिम्बायोटिक रिलेसनसिप्स। यी तिनवटा बायोलोजिकल प्रोसेसको बेसिसमा चाहिँ, यो तिनवटा बायोलोजिकल बेसिस जस्तो फुड चेन्ज, न्युट्रिएन्ट साइक्लिङ र सिम्बायोटिक रिलेसनसिपको बेसिसमा चाहिँ के रहेछ, यो बायोलोजिकल बेसिसमा चाहिँ micro organisms, plants and animals चाहिँ के रहेछ, एकअर्कामा इन्टरकनेक्टेड रहेछ। ओके, अब सुरु गरौँ हामी food chains and food web. Plants, अब यहाँ हेरौँ है, प्लान्ट्स फुड चेनभित्र के रहेछ, प्लान्ट्सलाई के भनिन्छ हामीले, प्रड्युसर भनिन्छ, किनकि प्लान्ट्सले आफ्नो खाना आफै बनाउँछ र अरू एनिमल्सहरूको लागि चाहिँ के गर्छ भन्दाखेरि एनिमल्सहरूको लागि नै खाना प्रिपेयर गर्छ। सो त्यही भएर चाहिँ प्लान्ट्सहरूलाई प्रड्युसर भन्छौँ। जस्तो हामीले खाएको खाने हामीहरू पनि के हुन्छ, प्लान्ट्समा निर्भर हुन्छ। हामीले खाने खानेकुराहरू प्लान्ट्स एन्ड एनिमल्समै निर्भर हुन्छौँ हामी पनि। किन भन्दाखेरि हामीले हेर्नु त हामीले खाएको खानाहरू, खानाको प्रोडक्टहरू कहाँबाट आउँछ, प्लान्ट्सबाट हो कि होइन? धान कहाँबाट आउँछ, प्लान्ट्सबाट हो कि होइन? साग कहाँबाट आउँछ, सबै प्लान्ट्सको प्रोडक्ट हो कि होइन? So plants are the producers because they prepare food for the others animals. कुरा बुझिन्छ? ओके, त्यसपछि प्लान्ट्सले के गर्छ भन्दाखेरि सनलाइटलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्छ। जस्तो सनलाइटलाई इनर्जीको कन्भर्ट गर्छ के को थ्रुबाट, फोटोसिन्थेसिसको थ्रुबाट। फोटोसिन्थेसिसमा के हुन्छ भन्दाखेरि हाम्रो जस्तो कार्बन डाइअक्साइड र वाटर चाहिँ के हुन्छ भन्दाखेरि कार्बन डाइअक्साइड र वाटर चाहिँ रियाक्ट भएर, वाटर चाहिँ सनलाइटको थ्रुबाट रियाक्ट भएर चाहिँ के हुन्छ भन्दाखेरि ग्लुकोज र ग्लुकोज फुड, ग्लुकोज र के प्रड्युस हुन्छ भन्दाखेरि अक्सिजन प्रड्युस हुन्छ। भन्नुको मतलब के रहेछ भन्दाखेरि प्लान्ट्सले चाहिँ के गर्ने रहेछ, सनलाइटलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्ने रहेछ। सनलाइटलाई चाहिँ इनर्जीमा कन्भर्ट गर्ने रहेछ के को थ्रुबाट भन्दाखेरि फोटोसिन्थेसिसको थ्रुबाट। कुरा बुझिन्छ? प्लान्ट्सहरू चाहिँ प्रड्युसर रहेछ। ओके, त्यसै गरी अब दोस्रोमा जाउँ। ओके, हर्बिभरस। हर्बिभरस भनेको प्राइमेरी कन्ज्युमर्स। अब प्राइमेरी कन्ज्युमरले के गर्छ भन्दाखेरि अघि प्लान्ट्सले बनाएको इनर्जीहरू चाहिँ के गर्छ भन्दाखेरि कन्ज्युम गरिदिन्छ, खाइदिन्छ, खाएर चाहिँ आफू सस्टेन हुन्छ। भनेपछि यो प्राइमेरी कन्ज्युमर केमा इन्टरकनेक्टेड भयो भन्दाखेरि चाहिँ अघिको हाम्रो कन्ज्युमर्समा, अघिको हाम्रो प्रड्युसरमा, प्लान्ट्समा के भयो, निर्भर भयो, इन्टरकनेक्टेड भयो। सो यसरी चाहिँ हर्बिभरस प्राइमेरी कन्ज्युमर्सले चाहिँ के गर्दो रहेछ भन्दाखेरि ती ग्रिन प्लान्ट्सले बनाएको इनर्जी चाहिँ कन्ज्युम गरेर चाहिँ आफू सर्भाइभ हुनेछ। भन्नुको मतलब चाहिँ प्राइमेरी कन्ज्युमर्स यानि कि हर्बिभरसहरू चाहिँ केमा डिपेन्ड हुने भयो, यता प्लान्ट्समा डिपेन्ड हुने भयो, जुन चाहिँ के थियो, प्रड्युसर्स थियो। ओके, त्यसै गरी अघि हर्बिभरस चाहिँ प्रड्युसरमा डिपेन्ड थियो भने, प्रड्युसरमा इन्टरकनेक्टेड थियो भने अब यो के अरे कार्निभरस चाहिँ अब कार्निभरस र अम्निभरस यानि कि secondary consumer and tertiary consumer चाहिँ केमा निर्भर रहेछ, केमा इन्टरकनेक्टेड रहेछ भन्दाखेरि they eats herbivorous and other carnivorous. भन्नुको मतलब चाहिँ के रहेछ, कार्निभरसहरूले चाहिँ हर्बिभरस एनिमल्सहरूलाई खाने भयो। जस्तो हर्बिभरस एनिमल्स भनेको ऱ्याबिटहरू पर्छ, यो ऱ्याबिटहरूलाई चाहिँ केले खाने भयो, अब यो कार्निभरसमा टाइगरहरू पर्छ, टाइगरले खाने भयो। भन्नुको मतलब चाहिँ के रहेछ, कार्निभरस चाहिँ केमा डिपेन्ड रहेछ, केमा इन्टरकनेक्टेड रहेछ भन्दाखेरि, केमा निर्भर रहेछ भन्दाखेरि हाम्रो हर्बिभरसमा चाहिँ इन्टरडिपेन्ड रहेछ।
And other carnivorous. जस्तो टर्सरी एनिमल्सहरू चाहिँ केमा हुन्छ भन्दाखेरि कार्निभरसमा के हुनसक्छ, डिपेन्ड हुन्छ। अम्निभरसहरू चाहिँ केमा डिपेन्ड हुनसक्छ, कार्निभरसमा डिपेन्ड हुनसक्छ। जस्तो मान्छेहरू पनि केमा छ भन्दा मान्छेले मासु खान्छ, मासु खान्छौँ हामी के छौँ भन्दाखेरि चाहिँ कार्निभरसमा डिपेन्ड हुन्छौँ। कुरा बुझिन्छ? कार्निभरस हर्बिभरस दुवैमा डिपेन्ड हुन्छ। कुरा बुझिन्छ? ओके, यसरी चाहिँ अम्निभरस यानि कि सेकेन्डरी र टर्सरी कन्ज्युमर्सहरू चाहिँ हर्बिभरस र अदर्स कार्निभरसमा डिपेन्ड हुने रहेछ भनेपछि। ओके, त्यसै गरी थर्डमा रहेको छ डिकम्पोजर्स। डिकम्पोजर्स यानि कि माइक्रोअर्गानिजम्स र फन्गी, माइक्रोअर्गानिजम्स र फन्गी। अब यसले के गर्छ भन्दाखेरि ल हेर्नुहोस् है, डिकम्पोजर्सहरूले चाहिँ break down the dead and decayed plants and animals and returning the nutrients to the soils. अब यिनीहरूले के गर्छ भन्दाखेरि डेड प्लान्ट्स र एनिमल्सहरूलाई चाहिँ यिनीहरूले खान्छ, आफूले कन्ज्युम गर्छ र यिनलाई चाहिँ के गर्छ भन्दाखेरि यो डेड एन्ड डिकेड बडिजहरूलाई चाहिँ ब्रेकडाउन गरेर चाहिँ के गर्छ भन्दाखेरि न्युट्रिएन्ट्सहरू चाहिँ प्रड्युस गर्छ, जुन चाहिँ के ब्याक केमा जान्छ, सोइलमा जान्छ। कुरा बुझिन्छ? डिकम्पोजर यानि कि माइक्रोअर्गानिजमको काम चाहिँ के रहेछ भन्दाखेरि प्लान्ट्सको डेड बडिज र एनिमल्सको डेड बडिजहरू चाहिँ आफूले कन्ज्युम गर्ने, आफूले कन्ज्युम गरेपछि आफू सर्भाइभ भयो, अनि त्यसलाई चाहिँ केमा कन्भर्ट गर्ने रहेछ भन्दाखेरि न्युट्रिएन्ट्सको रूपमा कन्भर्ट गरेर चाहिँ सोइलमा के गर्दो रहेछ, सोइलमा पठाउने रहेछ। कुरा बुझिन्छ? यसरी डिकम्पोजर्सहरू पनि प्लान्ट्स, डेड प्लान्ट्स र डेड एनिमल्समा डिपेन्ड भयो। कुरा बुझिन्छ? इन्टरकनेक्टेड भयो। यसरी चाहिँ हेर्नुहोस् त, माइक्रोअर्गानिजम्स अनि प्लान्ट्स र एनिमल्स चाहिँ यो एउटा इक्जाम्पलबाट पनि यिनीहरू एकअर्कामा इन्टरकनेक्टेड भएको देखिन्छ। जस्तो प्लान्ट्स भनेको त कन्ज्युमर्स भयो, प्लान्ट्स भनेको प्रड्युसर्स भयो, प्रड्युसरले चाहिँ आफूले खाना बनाउने छ, खाना बनाएपछि त्यो प्रड्युसरले बनाएको खाना चाहिँ जस्तो एनिमल्सहरू जस्तो हर्बिभरसले कन्ज्युम गर्ने छ, यिनीहरू चाहिँ कन्ज्युम गर्ने रहेछ। त्यो कन्ज्युम गरेपछि फेरि हर्बिभर्सहरूलाई चाहिँ केले कन्ज्युम गर्ने छ, कार्निभरस र अम्निभरसले कन्ज्युम गर्नेछ। त्यसै गरी डिकम्पोजरले चाहिँ के गर्नेछ भन्दाखेरि यानि कि माइक्रोअर्गानिजमले चाहिँ के गर्नेछ भन्दाखेरि यिनीहरूले चाहिँ डेड प्लान्ट्स र एनिमल्सहरूलाई चाहिँ के गर्नेछ भन्दाखेरि कन्ज्युम गरेर डेड प्लान्ट्स र एनिमल डिकेड एनिमल्सहरूलाई चाहिँ कन्ज्युम गरेर न्युट्रिएन्ट्स चाहिँ सोइलमा रिलिज गर्ने रहेछ। कुरा बुझिन्छ? यसरी चाहिँ एकअर्कामा इन्टरकनेक्टेड छ है नानी बाबुहरू। ओके, त्यसै गरी अब दोस्रो नम्बरमा चाहिँ न्युट्रिएन्ट साइक्लिङ यानि कि डिकम्पोजर्सको रोल्स। न्युट्रिएन्ट साइक्लिङमा चाहिँ मोस्टली डिकम्पोजरको रोल्स हुन्छ। जस्तो microorganisms decompose the organic matters returning the nutrients to the soil. अब माइक्रोअर्गानिजम्सले के गर्छ भन्दाखेरि अघि मैले भनिसकेँ, माइक्रोअर्गानिजमले चाहिँ केलाई डिकम्पोज गर्छ भन्दाखेरि डेड एन्ड डिकेड प्लान्ट्सहरूलाई चाहिँ आफूले कन्ज्युम गरेर त्यसलाई चाहिँ डिकम्पोज गरिदिन्छ। अनि त्यसलाई चाहिँ के रिटर्न के प्रड्युस गर्छ भन्दाखेरि चाहिँ न्युट्रिएन्ट्सहरू प्रड्युस गर्छ जुन चाहिँ सोइलमा जान्छ। अब यो सोइलमा गएको न्युट्रिएन्ट्सहरू चाहिँ फेरि केले अब्जर्भ गर्छ भन्दाखेरि प्लान्ट्सले अब्जर्भ गर्छ र त्यो साइकललाई चाहिँ फेरि कन्टिन्यू गर्छ। कुरा बुझिन्छ? अब सोइलमा त dead and decomposers microorganisms र फन्गीले के गरिरहेछ भन्दाखेरि सोइलमा चाहिँ न्युट्रिएन्ट्स रिटर्न गरिरहेछ। त्यही न्युट्रिएन्ट्स सोइलमा भएको न्युट्रिएन्ट्स चाहिँ प्लान्ट्सले अब्जर्भ गरेर चाहिँ के गर्छ भन्दाखेरि त्यो साइकललाई चाहिँ फेरि के गर्छ भन्दाखेरि कन्टिन्यू गर्छ। कुरा बुझिन्छ नानी बाबुहरू? यसरी प्लान्ट्स पनि माइक्रोअर्गानिजममा चाहिँ के भयो भन्दाखेरि इन्टरकनेक्टेड भयो। माइक्रोअर्गानिजम प्लान्ट्स एनिमल्समा इन्टरकनेक्टेड भयो, किनकि यिनीहरूले dead and decayed plants and animals खाएर चाहिँ न्युट्रिएन्ट्स सोइलमा रिटर्न गर्ने भयो। अनि त्यही न्युट्रिएन्ट्स सोइलमा रिटर्न गरेको न्युट्रिएन्ट्स चाहिँ प्लान्ट्सले कन्ज्युम गरेर चाहिँ प्लान्ट्स पनि के गर्यो भने प्लान्ट्सले चाहिँ अब त्यो साइकललाई चाहिँ यो फुड चेनको साइकललाई चाहिँ के गर्यो भन्दाखेरि कन्टिन्यू गर्यो। कुरा बुझिन्छ? यसरी चाहिँ माइक्रोअर्गानिजम, प्लान्ट्स एन्ड एनिमल्स चाहिँ एकअर्कामा के रहेछ, इन्टरकनेक्टेड रहेछ। कुरा बुझिन्छ नानी बाबुहरू? थर्डमा रहेको छ सिम्बायोटिक रिलेसनसिप्स। अब सिम्बायोटिक रिलेसनसिपमा के हुन्छ भन्दाखेरि अब बिज एन्ड फ्लावर्स, अब बर्ड्स एन्ड फ्लावर्सहरूले बर्ड्स बिज र फ्लावर्सको चाहिँ एकअर्कामा के छ भन्दाखेरि यो भनेको बिज भनेको इन्सेक्टहरू भयो होइन, त्यसपछि अनि बर्ड्सहरू भयो, यिनीहरू चाहिँ फ्लावरसँग कसरी प्लान्टसँग कसरी कनेक्ट छ भन्दाखेरि प्लान्ट्सको फ्लावरसँग कसरी कनेक्ट छ भन्दाखेरि यिनीहरूले चाहिँ पोलिनेसनमा हेल्प गर्छ, रिप्रोडक्सनमा हेल्प गर्छ। कुरा बुझ्यो? रिप्रोडक्सनको थ्रुबाट चाहिँ यिनीहरू एकअर्कामा निर्भर पनि हुनेछ। यसरी रिप्रोडक्सन यानि कि पोलिनेसनको थ्रुबाट पनि के हुने रहेछ, यिनीहरू एकअर्कामा निर्भर रहेछ। Okay, birds nesting in trees, animals live making house in jungle. जस्तो यिनीहरू चाहिँ कसरी भयो भन्दाखेरि ल हेर्नुहोस् है, birds nesting in trees भनेपछि हेर्नुहोस् त बर्ड्सहरू जस्तो छ नि चराचुरुङ्गीहरूले चाहिँ आफ्नो घर चाहिँ कहाँ बनाउँछ भन्दाखेरि रुखमा बनाउँछ। यसरी एनिमल्सहरू हेर्नु यो बर्ड्सहरू चाहिँ केमा इन्टरकनेक्टेड भयो भन्दाखेरि ट्रिजमा, प्लान्ट्समा इन्टरकनेक्टेड भयो। यसरी बिज अनि यहाँनिर बिजहरू हुन्छ, बिज अनि बर्ड्सहरू चाहिँ के भएर त प्लान्ट्समा इन्टरकनेक्टेड भयो। कसरी भन्दाखेरि के को थ्रुबाट, पोलिनेसनको थ्रुबाट। यसरी पोलिनेसनमा पनि यसरी बेसिक सेल्टरको लागि पनि चाहिँ के हुनेछ भन्दाखेरि यसरी सिम्बायोटिक रूपमा पनि यसरी चाहिँ plants and animals and microorganisms are interrelated to each other. यसरी आजको कक्षा हामी सकाउँछौँ। यसरी चाहिँ हामीले प्लान्ट्स, एनिमल्स एन्ड माइक्रोअर्गानिजम्सहरू चाहिँ एकअर्कामा इन्टररिलेटेड रहेछ भन्ने कुरा बुझिन्छ नानी बाबुहरू। ओके, आजको लागि हजुरहरूको लागि गृह कार्य रहेको छ, होमवर्क यानि कि होमवर्क रहेको छ, how plants and animals are interconnected. Plants र एनिमल्स मात्र चाहिँ कसरी इन्टरकनेक्टेड छ, मैले अघि नै एक्सप्लेन गरिसकेको छ, त्यसलाई फेरि पनि हजुरहरूले के बुझ्नु भएको छ त्यसको आधारमा लेख्नुहोला। ओके, त्यसै गरी how plants and microorganisms are interrelated, plants र माइक्रोअर्गानिजम्सहरू चाहिँ कसरी इन्टररिलेटेड छ त, कुरा बुझिन्छ नानी बाबुहरू। प्लान्ट्स र माइक्रोअर्गानिजम्स अघि मैले लास्टतिर एक्सप्लेन गरेको थियो, अब यो कुरा लेख्नु होला है। How plants and animals, how plants and microorganisms are interconnected दोस्रो क्वेसन रहेको छ। ल आजलाई यति गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।